यी कला हुन् कि गला लम्साल हुन्, मैले चाहिँ यिनलाई चिनेको थिएन है। म जस्तो कति हुनुहुन्छ अरू योभन्दा अगाडि नचिन्ने, मैले यिनलाई चिनेकै थिएन। यी मान्छे को हुन्, यिनले के गर्छिन् मलाई थाहा भएन है। कला लम्साल, तिमीले मेरै सिक्री लगाएर गएर मेरै कुरा काटेको भनेर भन्दैछौ पोडकास्टमा होइन। पहिला कुरो यो तिमीहरू पोडकास्ट यो छौ नि, यसले साँच्चै धेरै नेपालमा अहिले विकृति ल्याएको छ। सुन, तिमीहरू पोडकास्ट चलाएपछि राम्रा खालका कुरा गर के, जहिले पनि जुनै न जुनै पोडकास्टमा कोही न कोहीलाई मुछिने, कसैको प्रेस्टिजमा आँच आउने खालको कुरा किन निकाल्छौ तिमीहरू खालि? तिमीहरूको पोडकास्ट भनेको यही हो। तिमीहरूलाई चलाउन आउँदैन भने बन्द गर, सोध्न आउँदैन भने बन्द गर। तिमीहरूले अरू केही भेटेन पैसा कमाउने ठाउँ? तिमीहरूलाई लाज हुन्छ कि हुँदैन? कहिले सन्दीप लामिछाने भनेको छ, कहिले कसलाई सोधेको छ, कहिले एलिना चौहानको कुरा गरेको छ, कहिले कसको कुरा गरेको छ। तिमीहरू गर्छौ के? तिमीहरू गर्छौ के? तिमीहरूलाई सोध्न आउँदैन भने बन्द गर। तिमीहरूको पोडकास्ट हेरेर हामीले अलिकति केही सिक्न मिलोस् के, नयाँ जानकारी मिलोस् के, नजानेका कुराहरू सिक्न पाउन तिमीहरूको पोडकास्ट हेरेर। जे कुरामा पनि खालि कन्ट्रोभर्सी घुसाउँछौ तिमीहरू। कला लम्साल सिक्री रहेछ तिम्रो बुढो अथवा तिम्रो बोयफ्रेन्ड लिएर गएर चाहिँ एलिना चौहानले मेरो हो भनेको थिएन के त्यहाँ। अनि मेरो कुरा सुन, मैले तिमीलाई भन्नै पर्दैन, एलिना चौहानले खुद तिमीलाई भनिसकिन् सिक्री त दूरको कुरा हो, तिम्रो किडनी किनिदिन सक्ने हैसियत मैले बनाएको छु भनेर भनिन् है। तिमीले यो खालको शब्द रिजर्भ गर्छौ के? किडनी मात्रै होइन, मुटु सुटु के के का गिदी सिदी सबैको दाम राख एलिना चौहानले किनिदिन्छन्, बुझ्यौ नि? अलिकति लाज हुँदैन यस्ता खालका साना घटिया खालका कुरा गर्नलाई अलिकति अप्ठ्यारो लाग्दैन? किन एलिना चौहानको नाम लिएर गएर तिमीलाई के गर्नु छ? भ्युज बढाउनु छ, भाइरल हुनु छ, के छ कि कता कता जागिर खानु छ, के छ? तिमीलाई त चिन्दैन, मैले चिनेकी थिइनँ ल। अब एलिना चौहानलाई नचिन्ने मान्छे सायद छैनन्, सिधा कुरा हेर। अनि एलिना चौहान बोल्नेमा पर्छ के, चित्त नबुझेको कुरा बोल्नेमा पर्छ नि, बोल्ने मान्छे जहिले पनि छुच्चो हुन्छ, भाडमा जाए केही फरक पर्दैन। तर आफूलाई केही थिचोमिचो भएको छ, आफूलाई चित्त बुझेको छैन, त्यो जसले बोलेको कुरा हो त्यो सही छैन भने त्यसको लागि बोल्न पाइन्छ कि एन्सर दिनुपर्छ। बोलेन भने त हेप्छन्, बोलेन भने हेप्छन्, बोलिएन भने हो यो गलत रहेछ भनेर भन्छन् कि मान्छेले। तिमीलाई अप्ठ्यारो लाग्दैन अलिकति? एलिना चौहान त्यसै त्यो ठाउँमा पुगेको हो, उसले सङ्घर्ष गरेको देख्थिनौ? तिम्रो कला रहेछ नाम चाहिँ, गला चाहिँ छैन तिमीसँग चाहिँ, कला पनि यो खालको, कला चाहिँ यही खालको, तिम्रो अरूको कुरा काटेर हिँड्ने। अनि भन्न खोजेको तिमीले के, एलिना चौहान चाहिँ त्यो तिम्रो सिक्री जस्तो ऊ आफ्नो पैसाले किनेर लाउन सक्दैनन्? अलो किडनी मात्रै भन्दैछिन उनले त, सिक्री सिक्री होइन नि हौ, सुनका थालमा भात खाने हैसियत बनाएको छ त एलिना चौहानले त। अनि यता यी ती हिरा मोतीहरू यता दाँतै पछि ठोकेर हिँड्छु भन्दा पनि पैसा छ है तीसँग अहिले, पैसो छ के? एकचोटि हेर न, यसो हेर हेर एकचोटि अब्रोडतिर स्टेज प्रोग्राम गर्न गएको कति लिँदो रहेछ एलिना चौहानले पैसा। कस्तो कुरो गर्छौ यार, छोरी मान्छे भएर छोरी मान्छेकै यति धेरै खेदो चाहिँ किन गर्छौ? किन अलिकति अप्ठ्यारो लाग्दैन? अप्रिसिएट गर्न सिक न। सजिलो छैन के, सजिलो छैन नेपालको समाजमा त, नेपाली समाजमा त झन् त्यो हिजो त्यो एक्ससँगको त्यो कुराले त्यत्तिकै मुसिराखेको छ। अनि तिमी अहिले फेरि सिक्री थप्दै आयो। लु उसले चाहिँ किडनी मात्रै भन्यो नि, तिम्रो मुटुको, तिम्रो यो जुन तिमीले बोल्यौ नि, यो तिम्रो बोल्ने मुख, यो तिम्रो सोच्ने दिमाग सबै किनिदिन सक्ने हैसियत चाहिँ एलिना चौहानको छ। अब तिमी बेच्छौ बेच्दिनौ त्यो तिमी नै जान, तर यस्ता खालका घटिया कुरा नगर के पोडकास्टमा गएर लाज हुँदैन बोल्नलाई? त्यो ठाउँमा पुगेर देखाउ न त तिमीलाई यत्रो ज्यालस छ भने नगर के यसरी आरिस, नडर न, यसरी नडर। उसँग गला छ, तिम्रो नाम कला रहेछ, काम गर न, काम गर, मेहनत गर, खाऊ, केही गर, पैसा कमाऊ, किन मरेको? अनि यहाँ आएर यो सिक्री यो त होइन तिम्रो, ए यो चाहिँ मेरो हो है, मैले अस्ति तिमीसँग घुम्न जाँदाखेरि लिएकी थिएँ नि, ए अब भरे त्यो मेरो पनि कुरा नगर नि फेरि, यत्तिकै लगाइदिएको मैले त, यो मुगा जस्तो लाग्यो मलाई यो होइन, त्यो हुन्छ नि शेर्पाहरूले त्यो महँगो महँगो पैसामा किन्छन् नि मुगाहरू, त्यो मुगा हो यो चाहिँ, यहाँ हेर यो हो नि तिम्रो सिक्री चाहिँ यो हो, यो चाहिँ मेरो खुद, यो चाहिँ तिमीसँग घुम्न जाँदा यत्तिकै लगाइदियो, मलाई देखाउन मन लागेर तिम्रो सिक्री भाइरल गराइदिएको क्या मैले, मसँग पनि छ डायमन्डको सानो सिक्री, अब त्यो देखाइन मैले चाहिँ, मलाई चाहिँ तिम्रै सिक्री भाइरल गराउनु मन लाग्यो नि त। अब कसले यहाँ सोधिहाले दिदी यो मुगाको कहाँ किनेको भन्यो भने म तिम्रो नाम लिइदिन्छु नि त। एलिनाले तिमीलाई भाइरल बनाइदिएको हो क्या, बुझ्दिनौ तिमी? काहीँ चिनिँदैन, कसैले चिन्दैन तिमीलाई, thank you भन्नु ठाउँमा चाहिँ अनि के को कराउँदै हिँडेको नि, लाज लाग्दैन छोरी मान्छे भएर यसरी खुट्टा तान्दै हिँड्नलाई? बुइ।
एलिना चौहान ऐट सुनको घर खडा गरिदिन्छु नि ताल पऱ्यो भने, रिस नगर, रिस नगर। त्यो मरिच चाहिँ आफ्नै रागले सुकेर सानो भएको अरे होइन, यसरी सुक्ने काम नगर तिमीहरू, नगर। हुन त्यस्ता खुट्टा तान्ने मान्छेहरू चाहिन्छन् हौ, हैट खुट्टा यत्रो धेरै चाहिन्छन् कि, तर यति धेरै चाहिन्छन् होला र होइन? तानिराख, क्यारियन, यो खालको जागिरमा लागिराख है तिमी चाहिँ। अनि अन्त अन्त कता कता गएर बोल्ने मन छ कि किताबै लेख्छौ कि यसको बारेमा? राम राम राम, यस्तो धेरै नि निच हरकत खालको काम नगर ल, नगर। छोरी मान्छे नै होइनौ तिमी के होइन? अनुहार हेर्दा त छोरी मान्छे नै जस्तो लाग्छ त्यसो हेर्दाखेरि त। कति धेरै खुट्टा तान्छ हो, एप्रिसिएट गर न हो। केही जानिनन् बुझिनन् भने तिमीभन्दा सानी होलिन्, केही कुरा सिकाऊ, बहिनी यस्तो होइन यस्तो हो भन, आफूले जानेका कुराहरू सिका। के को मरेको हो? राम राम राम। फेरि यो एलिनाका गीत चाहिँ फेरि त्यस्तै त्यस्तै छन् के। तिमी चाहिँ केमा भाइरल भइरहेछौ मलाई थाहा भएन, के गर्छौ होइन। एलिनाका त गीत त भाइरल पनि कति हो, राम राम गीत फेरि गीत चाहिँ उस्तै उस्तै भेट्छन् के एलिना चौहानले चाहिँ। मेरी आमा गरिराख है, तिमीलाई यसरी अगाडि बढ्न आँट पुग्छ, हिम्मत पुग्छ। तिमीहरू खेदो यत्तिकै गरिराख गरिराख भन्छ नि, शत्रु लागुन् भगवान नलागुन्, भगवानका हात दाहिना बसिदिउन् होइन, भगवानले टाउकामा हात राखिदिउन्, कसैका बाउको केही लाग्दैन ल। जति नै कराओ मर भोक, पोडकास्टमै जाओ तिमीहरू, टुडीखेलमै गर, भोलि आमसभा नै गर होइन, केही पनि हुँदैन, यसले केही पिल्सिनेवाला छैन। भुकिराख यसरी नै, खेदो गरिराख यसरी नै। उसले के गरी भनेर त्यता हेर्दा हेर्दै आफूले चाहिँ के गर्नुपर्ने बिर्सेला नि, फेरि हातमुख जोड्नलाई धौधौ पर्ला नि। विचार गर कि गरी खाऊ कि मरिजाऊ फोरीहरू। मान्छे पढेर पनि यस्तो निच खालको हरकत नगर्नु के, तीमाथि छोरी मान्छे भएर छोरी मान्छेलाई नै के लाज लाग्नुपर्छ, अलिकति लाज हुनुपर्छ है। मैले नबुझेको कुरा आजसम्म, मैले यो कला लम्सालको यो सिक्रीको मात्रै हेरेको थिएँ है यो आभा शर्मा। तिमीले के सोधेको? तिमीले सोधेको के हो पोडकास्टको नाममा? पोडकास्टको नाममा अरूको इज्जत यसरी उछाल्न पाइन्छ? अरूको इज्जतमाथि आँच आउने खालका यस्ता नचाहिने कुरा सोध्न पाइन्छ? तिमीलाई कसले दियो यो खालको राइट? तिमीलाई यो खालको राइट कसले दिएको छ? लाज लाग्छ कि लाग्दैन अलिकति? तिमी पनि छोरी मान्छे हो, थाहा छैन तिमी म्यारिड हौ अनम्यारिड हौ मलाई थाहा भएन, I don't know and I don't want to know. तर तिमीलाई पनि भोलि यो खालको सिचुएसन, अहिले एलिना चौहानले जुन खालको समय फेस गरिरहेको छ, जुन खालको सिचुएसन फेस गरिरहेको छ, भोलि यो खालको सिचुएसन तिमीलाई पनि आयो भने तिमी त्यति बेर के गर्छौ? तिमी त्यति बेर के गर्छौ? अनि तिम्रो बारेमा कसैले यो खालको भद्दा मजाक बनायो भने तिमी के गर्छौ? एक्सेप्ट गर्न सक्छौ? Are you ready? लाज हुन्छ कि हुँदैन? तिमीलाई लाज हुन्छ कि हुँदैन? अनि तिमीले भन्न खोजेको के हो? कला लम्साललाई तिमीले सोधेको गायिका एलिना चौहान कि हाम्रो विष्णु सापकोटा अरे, के भन्न खोजेको यो चाहिँ? यो भन्न खोजेको के हो? यो तिमीले भन्न खोजेको के हो? अनि के तिमीले विष्णु सापकोटा हाम्रो विष्णु सापकोटा भन्दाखेरि एलिना चौहान राम्रो मान्छे होइन भन्न खोजेको? अनि यता एलिना चौहान राम्रो मान्छे भन्दाखेरि विष्णु, यस्ता खालका कन्ट्रोभर्सी खालको कस्तो कुरा गर्छौ? अनि मेरो कुरा सुन, तिम्रो यो सोधाइ के हो? गायिका एलिना चौहान कि हाम्रो विष्णु सापकोटा अरे। अब तिम्रो विष्णु सापकोटा तिमी नै राख न त, अनि किन दिएको अरूलाई? किन सोधिराख्छौ? किन एलिनासँग झुन्डाइराख्छौ नाम? हाम्रो भनेपछि त तिम्रो हो, त्यहाँ त तिमी छौ, तिमीहरू दुईजना छौ, तिमीहरूको विष्णु सापकोटा तिमीहरूकै तुमको मुबारक। लाज हुँदैन बोल्नलाई? के खान्छौ तिमीहरू? के खान्छौ? लाज लाग्छ कि लाग्दैन अलिकति? कस्तो खालको कति धेरै निच हरकत गर्न जानेको के यो छोरी मान्छेले। अनि छोरी मान्छेले नै छोरी मान्छेलाई यत्रो बढी खेदो चाहिँ किन गर्छन्? हेलो, म फेरि पनि भन्दैछु यो तिम्रो क्वेसन, गायिका एलिना चौहान कि हाम्रो विष्णु सापकोटा अरे। We know it's your Bishnu Sapkota, so took it. कस्तो धेरै मरेको यार। राम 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 राम। तिम्रो रहेछ त तिमीहरू नै राख न, अनि किन चाहियो एलिना चौहानलाई? त्यसै पनि उसले त फालिदिएको, 1 2 3 मा हुत्याइदिएको, उसैले छोडेको, उसले छोडेको होइन, उसले छोडिदिएको। मैले जनाइराख्नु पर्दैन, सिकाइराख्नु पर्दैन, यो मैले भनिराख्नु पर्दैन कसले कसले छोडेको भनेर। राम राम राम, यस्तो धेरै खेदो नगर हौ, यो त टु मच हो। अब के गर्छौ? मेरो कुरा सुन, मेरो भिडियो हेरेर कसले ट्याग गर्दै पनि हुन्छ, I don't care होइन। तिमीहरू नि, कसम ल, तिमीहरू दुईजना एलिना चौहानको खुट्टामा पनि मान्न सक्दैनौ। सुनिराख मेरो कुरा, तिमीहरूको बोलीले है, तिमीहरूको व्यवहारले चाहिँ नि तिमीहरूसँग पैसा कति छ मलाई थाहा भएन, तिमीहरूसँग गला कतिको छ मलाई थाहा भएन, तिमीहरूसँग कला कतिको छ थाहा भएन, तर यो खालको बोलीले चाहिँ खुट्टामा पनि बाँध्न सक्दैन तिमीहरू। लाज लाग्छ कि लाग्दैन? नगर यस्तो खेदो नगर, तिमीहरूलाई यस्तो खेदो गरिराख्नु पर्दैन। अनि बन्द गर के यो खालको कार्यक्रम चलाउनलाई चाहिँ बन्द गर। तिमीलाई कसैले पनि यो खालको राइट दिएको छैन है, उसको र हाम्रो र तेरो भनेर सोध्ने राइट दिएको छैन नि। तिमीहरूलाई लाज लाग्छ कि लाग्दैन? तिमीहरू लुगा लाएर त्यो लुगा लाएर त्यहाँनिर एकअर्कालाई सोध्दै गर्दाखेरि नाङ्गे खालको व्यवहार देखाउँछौ तिमीहरू, लाज लाग्दैन तिमीहरूलाई? किच्च गरेर हाँसेर अर्काको भर्खर एउटा ट्रमाबाट बाहिर निस्केको छ मान्छे, फेरि मेन्टली टर्चर दिने खालको यस्ता कुरा गर्नलाई लाज हुँदैन तिमीहरूलाई? तिमीहरूलाई केही भेट्दैन अरू, तिमीहरूले अरू केही भेट्दैन हो, खालि अरूको कुरा निकालेर अनि कन्ट्रोभर्सी खालको निकालेर उ गर्न खोज्छौ? के गर्न खोजेको? चल्दैन तिमीहरूको यो पोडकास्टहरू, केही चल्दैन यति बेर। काम गर्न आउँदैन, अर्काको कुरा नगरिकन अर्काको खेदो नगरिकन तिमीहरूले काम गर्न आउँदैन, पैसा कमाउन सक्दैनौ, दुःख गर्न जानेको छैन, मेहनत गर्न आउँदैन, किच्चा गरेर बसेर अरूको प्रेस्टिजमाथि आँच आउने खालको कुरा गरेर बस्छौ खालि, अरूले डाउन डोमिनेट गर्ने खालको कुरा गर्छौ खालि। अबुई कति धेरै लाज सरम पचेका हो यिनीहरू। राम राम राम, त्यहाँ हेर न बोलेका दुईजना उतिर परतिर बसेर खिच्चा गरेर। मेरी आमा। अनि तीमाथि भएन के यार भन्दा गायिका एलिना चौहान कि हाम्रो बिस्कुटा अरे, तुम्हारे विष्णु सापकोटा है वो, हमारा नहीं है, तुम दोनों का है, तुम दोनों ने पूछा है ना हमारा, सो तुम्हारा तुम दोनों का है वो। बांट लो, खा लो, जैसे कर लो, 50-50 कर लो, जो कर लो तुम्हारे मर्जी, तुम लोगों के मर्जी है वो। बेइज्जतीहरू। तिमीहरू तुरुङमा जान्छौ है, तिमीहरू प्रहरीमा पुग्ला हो है। तिमीहरू नि यही खालको बोलीहरू यस्तै खालको हरकत देखाउँदै गयो भने तिमीहरू मान्छेका फेला नपरेका हो, तिमीहरू जान्छौ है। तिमीहरूलाई लालान् नि, मामाले भान्जीहरूलाई लगेर थन्क्याउलान् नि उता फेरि। अलिकति मुख सम्हालेर सोध्ने गर तिमीहरूका क्वेसनहरू सोद्धाखेरि। फोरीहरू।